पर्दा चर्चा परिचर्चा त रासपाको एकदमै थियो है, त्यहाँ धेरै नेताहरू क्यापेबल व्यक्तिहरू जानुभयो, तर तपाईँले श्रमशक्ति पार्टीलाई किन रोज्नुभयो?
राइट। रासपा नयाँ होइन, रासपाको बारेमा त म 2 इयर्स अगाडि होइन, अनि त्यहाँ मेरो धेरै मिल्ने साथीहरू पनि छन्।
हजुर
त्यो म रासपा भनेको मैले नचिन्ने पार्टी होइन, होइन, I know many people inside that party, त्यो कुनै नयाँ कुरा होइन। मलाई उहाँहरूको जुन मेरो माइन्ड सेट छ त्यो चाहिँ माइन्ड सेटसँग it didn't coordinate.
हजुर,
अनि मेरो जति पनि जुन मेरो भित्रको जुन छ नि, म पोलिटिक्समा आउँछु या गर्छु भने त्यो सबै हाम्रो श्रमपिताको माइन्ड सेटबाट, श्रमशक्ति पार्टीबाट मेच खाएको भएर चाहिँ मैले जोइन गरेको।
तपाईँले भनौँ न राजनीतिक लिडर कसैलाई मान्नुहुन्छ भने हर्कराज साम्पाङलाई हो?
डेफिनेटली 100%। उहाँ बाहेक मैले भनिसकेँ, कति इन्टरभ्युजहरूमा भनिसकेँ, बुद्ध जन्मिनको लागि कल्पो कल्प लाग्छ भने हर्क साम्पाङ हाम्रो यो नेपालमा जन्मेको भनौँ न, कुनै पनि ठाउँमा जहाँ एकदमै लाइक it's very rare होइन, त्यहाँ चाहिँ 500 सालमा एउटा हर्क साम्पाङ जन्मिन्छ, त्यो भनेको हर्क साम्पाङ हाम्रो श्रमपिता नै हो।
हजुर,
चाहिँ यो देश होइन, यो पुरै यदि टपको वर्ल्ड लिडरमा पनि यदि गऱ्यो भने Harka Sampang is the top for me है। उहाँले त्यस्तो विम, उहाँले चाहिँ के गर्दाखेरि हिस्ट्री क्रिएट हो नि त, सबै सबै हिस्ट्री क्रिएट गरिदिनुहुन्छ, चाहे त्यो उपसभामुखको कुरा होस्, चाहे त्यो मेयरको कुरामा होस्, चाहे त्यो तपाईँहरूको त्यो राई लिम्बूको त्यो डोनेसनको फन्डिङको कुरामा होस्, हो राइट, this is
अभियसली शून्य पाराहरूको प्रतिमा दार्चुलामा पुल पनि निर्माण गरिदिनुहुन्छ तपाईँहरूको पार्टीले होइन?
हो, एकदम एकदम हो। यो कुरा सुन्नु न, मलाई एकदम खुसी लाग्छ दा।
तर विरोधी पार्टीका साथीहरूले भन्नुहुन्छ माननीय हर्कराज साम्पाङज्यूको टिमले चाहिँ चन्दाको धन्दा गरिराख्नु भएको छ भन्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? जे जस्तो भए पनि एउटा माननीयले त्यहाँ गएर टुइङलाई विस्थापित गरेर पुल बनाउनु त राम्रै काम हो नि होइन र? त्यहाँको जनताहरूले भनिराख्नु भएको छ अहिलेसम्म यस्तो ठुलो नेता कहिले आउनै भएको थिएन भनेर गर्वको साथ भनिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
सुन्नु, दार्चुलामा हाम्रो टिम छ होइन, हाम्रो केन्द्रीय समितिका प्रसाद दाई होइन त्यहाँ हुनुहुन्छ होइन, उहाँले चाहिँ लिड गर्दै हुनुहुन्छ।
हजुर हजुर
उहाँले प्रायः जस्तो अनि कोही कोही अरू पनि श्रमदाताहरू भिडियो राखिराख्नुहुन्छ है, लाइभ बसिराख्नुहुन्छ होइन, देखाउटी केही छैन।
हजुर
मैले हरेक पत्रकार या हरेक मिडियाको थ्रुबाट या जसले पनि खुट्टा तानिरहेछ, एकचोटि तपाईँ जानु न दार्चुला, म त गएको छैन, मेरो त अस्ति पनि जुन जानुपर्ने थियो हाम्रो रोकिएको होइन कुनै कारणवश, अब चाहिँ हामी फेरि जान्छौँ टिमसँग।
हजुर
मैले के भने तपाईँ नपुगिकन मैले भने त्यही भएर त्यहाँ बुद्धको कुरा हुन्छ कि without doing any research how come you're speaking. तपाईँ रिसर्च गर्न त जानु पऱ्यो नि त। तपाईँले ल वाद विवाद, तपाईँले हाम्रो हर्क सम्पाङजीले जहिले पनि तछार मछार गर्छ होइन। मैले एउटा कुरा सोध्छु, कतिले भन्छ डोनेसन, बजेट निकाल्नु यति सजिलो छ। मैले अस्ति पनि एयरपोर्टमा यो कुरा भनेको, बजेट त पास हुन्छ हरेक हरेक निकायको लागि, तर त्यो बजेट निकाल्न यति सजिलो छ?
हजुर
बजेट निस्केको भए हामीलाई दार्चुलाको हाम्रो हर्क सम्पाङजीलाई फन्ड रेज गरेर चाहिँ दार्चुलाको पुल बनाउनु पर्ने हुन्थ्यो। तर तपाईँले पैसालाई प्रायोरिटी दिने कि त्यहाँको निकासलाई प्रायोरिटी दिने, बुझ्नुभयो नि?
हजुर, निकासलाई दिनु पर्यो नि।
कि त्यो हेरेर टुलु टुलु हेरिराख्ने अनि सरकारले कहिले बजेट पास गर्छ भने? किन अस्ति एकजना त्यहाँको त्यही दार्चुलाको त्यही के नाम एकजना आउनुभयो थियो, I think अध्यक्ष, I don't know, someone was, he was taking like यो पाइल्स अफ फाइल्स, अनि उहाँले चाहिँ कुन कुन टिभीमा, कुनै कान्तिपुर हो कि हिमालमा पुरा देखाउँदैन थियो, राइट, हिमालयन टिभीमा उहाँले चाहिँ के गर्नुभयो?
हिमालयन टेलिभिजन।
अनि जनता किन रोइरहेछ? यति विकास, यति बजेट सबै ठाउँमा त्यो निकास पाएको भए यति
तपाईँहरूको पार्टीको सिद्धान्त भनेको चाहिँ विदेशीको ऋण ल्याउनुभन्दा पनि आफै श्रमदानबाट देश बनाउने होइन?
राइट होइन? भन्नु न, अस्ति नै यही सरकारले 27 कि 28 अर्ब ऋण लिएको होइन?
हजुर,
अनि तपाईँलाई ऋण चाहिँ फ्रीमा दिन्छ। यो चाहिँ हाम्रो हर्क सम्पाङजीले तपाईँले 1000को त ब्याङ्कबाट लोन लिँदाखेरि त्यसको इन्ट्रेस्ट तिर्नुपर्छ भनेपछि हाम्रो नेपालको हाम्रो यो नेसनले यति ऋण लिइसकेछ, यति ऋण लिइसकेछ, त्यसको इन्ट्रेस्ट त तिर्ने औकात छैन, त्यो ऋण तिर्छ?
तर मिस यो डिजिटलाइज गर्ने कुरा छ नि बालेन सरकारको काम भनौँ न, सबै कार्यालयहरू, त्यसलाई त श्रमदानले त हुँदैन होला नि त, फन्डिङ नै चाहिन्छ होला नि त।
अनि ऋण लिएर हुन्छ त? ऋणले बन्छ? अनि त्यो ऋण पनि लिएको चाहिँ कुन के निकासको लागि? डिजिटलाइजेसन। हाम्रो नेपालमा यत्रो डिजिटलाइजेसन चाहिएको, कृषिमूलक विकास, ए कृषिमूलक देश, रिभर भएको देश, second largest country in the world होइन, त्यसको लागि के बजेट छुट्याएको छ? छुट्याएको छ? अनि डिजिटलाइजेसन खानावाना पुग्छ, खेतीबारी हुन्छ डिजिटलाइजेसन?
अनि
तर तपाईँले त्यो यसो भनिराख्दाखेरि मैले धेरै देख्छु कि भनौँ न सवारी हुँदै यातायात गर्दाखेरि यहाँ धेरै भ्रष्टाचार गरिरहेको छ नि गाडी हुँदै। अब कोरियातिर भनेको त कम्प्युटर सिस्टम हुन्छ मोनोरेलहरूमा, यहाँबाट यहाँ जाँदा यात्रा त्यहाँ अटोमेटिकली लिने हो नि त। यहाँ त नेपालमा त धेरै भ्रष्टाचार भइरहेको छ नि यातायात हुँदै पनि तपाईँले देख्नु भएको छैन त। डिजिटलाइज गऱ्यो भने त सिस्टममा आउँछ नि होइन र, विकास त त्यसरी नै हुने होला नि जस्तो लाग्छ मलाई चाहिँ।
Digitalization is only it doesn't talk about the development. It सुन्न हो, यदि डिजिटलाइजेसनको कुरा गर्ने हो भने,
होइन, सबै कुरोमा पारदर्शिता हुन्छ नि त डकुमेन्टहरूदेखि लिएर। हजुर,
हरेक ठाउँमा सिसिटिभी क्यामेरा पनि हुनुपर्छ।
अभियसली
तपाईँको भोट काउन्टिङको बेलामा सिसिटिभी क्यामेरा किन हुँदैन? पनि त डिजिटलाइजेसनमा पर्दैन, किन हुँदैन? भोट काउन्टिङको बेला पब्लिकलाई ट्रान्सपेरेन्सी चाहिएको होइन?
तपाईँहरूलाई यो पटकको चुनावमा भोटमा धाँधली भयो भन्ने पनि छ कि के हो?
No, it's not like that होइन।
डाउट त त्यस्तै गर्नुभयो त।
सुन्नु, मैले के भनेको, past is past, election has gone होइन, प्रधानमन्त्री भइसक्नुभयो। तर डिजिटलाइजेसन हाम्रो मेन मुद्दा होइन। हाम्रो के भन्छ, गरिबी निवारण, पोभर्टी एलिभेसनको कुरा गरौँ होइन। हामी धनीयुक्त देश होइन होइन। तपाईँले जुन डेभलप कन्ट्रीको ल्याएर जति पनि हुन्छ नि पोलिसी, यहाँ पोलिसी मेकिङ गर्नुहुन्छ नि, it won't suit. तपाईँले कोरिया भनौँ न, एउटा साउथ कोरियाको कुरा गरिरहेको छ, साउथ कोरियाको प्लानिङ पोलिसी यहाँ ल्याएर हुन्छ?
हजुर हजुर,
It's a develop country, ऊ आफूमा आत्मनिर्भर छ,
10 वर्ष त श्रमदानबाटै बनेको हो त्यो देश पनि, श्रम त गर्नै पर्छ अभियसली।
राइट? श्रमदान होइन। किन हाम्रो चाइनाको त्यो यो छिमेकीका आज प्रेसिडेन्ट सी जिनपिङ
हजुर हजुर, उहाँले पनि बेल्चा गैँती बोकेरै हिँड्नुहुन्छ बाल्यकालमा, इन्जिनियर पनि हुन्।
अहिले, अनि what ever अहिलेको हाम्रो नेपालको जुन भनौँ न यो हाम्रो हर्क साम्पाङजीको specially I'm talking about the youth होइन, जुन एकदम एकोहोरो उहाँलाई चाहिँ आक्रमण गर्छ नि, मैले I'm talking about the social media होइन, आक्रमण उनीहरूले नेपाल के बुझेको छ?
तपाईँ त आफूले कति
के बुझेको छ? यही नेपाल भनेको यही काठमाडौँ हो? नेपाल भनेको मात्रै काठमाडौँमा सीमित हो?
77 जिल्ला हो नि मिस।
यदि नेपाल मात्रै काठमाडौँ र बागमती जोन मात्रै हो भनेपछि किन 77 जिल्ला बनाइएको? सेन्ट्रलाइज मात्रै गर्ने कि डिसेन्ट्रलाइज गर्ने? You have to talk about the decentralization also, right? It's a centralization.
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ डाक्टर सन्ध्या थापा। सम्पूर्ण मिडियामा हजुरलाई स्वागत छ।
जय माटो, जय देश।
आरामै हुनुहुन्छ तपाईँ?
एकदम I'm absolutely fine.
अलिकति तपाईँको ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्डतिर जान चाहन्छु। हजुरको घर?
यस्तो छ, मेरो रुट चाहिँ स्याङ्जा, म I belong from Syangja.
हजुर,
मेरो पहाड घर चाहिँ स्याङ्जा हो। And then we shifted to Terai, यता हाम्रो लुम्बिनी यतातिर बुटवलतिर। अनि त्यसपछि चाहिँ म चाहिँ काठमाडौँमा चाहिँ बसाइसकेँ। So my voting card is from Kathmandu.
तपाईँ पेसाले त अब भनौँ न डक्टर, श्रमशक्ति पार्टीको महिलाको सबैभन्दा क्यापेबल व्यक्ति पनि भनेर तपाईँलाई सबैले चिन्नुहुन्छ, आम दर्शक 3 करोड नेपाली जनताहरूले। तर यो पोलिटिक्समा चाहिँ कसरी आउनुभयो हजुर?
हो, अघि नै मैले हल्का हल्का त हिन्ट पनि दिएको थिएँ तपाईँहरूसँग होइन, इन्डिभिजुअली कुरा गर्दै।
भोइस अलिक लाउड गरिदिनुहोस्।
के छ, यस्तो छ, पोलिटिकल ब्याकग्राउन्ड चाहिँ मेरो होइन। अनि आफ्टर this Gen Z rights होइन, त्यो जेनजी राइट्सपछि चाहिँ काइन्ड अफ भनौँ न एउटा देशको माग भएको भएर, अनि यसमा चाहिँ हाम्रो आशा म्याम चाहिँ पहिलेदेखि श्रमशक्ति पार्टीमा चाहिँ लागिराख्दाखेरि अनि मैले त्यति चाँडै चाहिँ फेरि म चाहिँ रिसर्च गरेर मात्रै होइन, because मेरो ब्याकग्राउन्ड चाहिँ science background, I'm a medical doctor होइन, अनि एमबिबिएस भनौँ न होइन, मेडिकल डक्टर भएको भएर अनि म चाहिँ फेरि तपाईँले हल्का हल्का ब्याकग्राउन्ड मागेको भएर चाहिँ म चाहिँ मास्टर इन थेरवाद बुद्धिज्म हो, म बुद्धिस्ट पनि हो, बुद्धिस्ट नभनौँ, बुद्धलाई बुद्ध फलोवर।
हजुर हजुर
अनि बुद्धले के भन्नुहुन्छ भने बिना रिसर्च नगरिकन तिमी केही फलो नगर्नु। अनि म श्रमशक्ति पार्टीमा आउँदाखेरि पनि रिसर्च नगरिकन आएको होइन, होइन, म एउटा बुद्धिजीवी महिला हो, सक्षम महिला हो होइन, I don't need to be dependent on anyone. अनि त्यही भएर मैले रिसर्च गरेपछि यो जेनजी राइट्स भएपछि मैले अलिक गहन अध्ययन गरेँ आफ्नो श्रमपिता हर्क साम्पाङज्यू, अनि त्यसपछि म चाहिँ यहाँ चाहिँ आबद्ध भएको।
तर मिस, चुनावमा तपाईँ जस्तो क्यापेबल व्यक्ति कसरी हार्नुभयो क्या? विजय हुनुपर्ने पराजय भयो नि त हजुरको त।
That's a very good question होइन। यो चाहिँ कस्तो भने अब यो कन्ट्रोभर्सी हुन्छ, कन्ट्रोभर्सियल कुराहरू चाहिँ गर्नु भएन।
हजुर
अब एउटै कुरा, मादल त भक्तपुरबाट हार्यो भनेपछि नहार्ने ठाउँमा भनेपछि काठमाडौँबाट त रासोपा बाहेक त कोहीले जितेकै छैन।
हजुर हजुर,
काठमाडौँ, ललितपुर, भक्तपुर होइन। अब पूर्वको कुरा गर्दाखेरि त्यहाँ चाहिँ कस्तो छ भने हाम्रो श्रमपिताको राम्रो बलियो पकड भएको भएर 3जना हाम्रो प्रत्यक्ष उम्मेदवार जित्नुभयो। अनि त्यसपछि चाहिँ जुन पूर्वतिरको जुन काउन्टिङ पनि छ त्यो फर्स्ट सेकेन्ड थर्ड, फर्स्ट सेकेन्ड थर्डतिर गइरहेको थियो। तर त्यो बाहेक चाहिँ मलाई लाग्दैन कि माटो श्रमशक्ति पार्टीले चाहिँ त्यहाँ चाहिँ लिडिङ गरिरहेको थियो या टप थ्रीमा थियो भन्ने जस्तो लाग्दैन। त्यही भएर चाहिँ it's a kind of a के भन्छन् अब के भन्ने, अब त्यही control, let's pass this question. अब पास्ट।
मिस वास्तवमा भन्नुपर्दा चर्चा परिचर्चा त रासपाको एकदमै थियो है, त्यहाँ धेरै नेताहरू क्यापेबल व्यक्तिहरू जानुभयो, तर तपाईँले श्रमशक्ति पार्टी नै किन रोज्नुभयो?
राइट। रासपा नयाँ होइन, रासपाको बारेमा त म 2 इयर्स अगाडि होइन, अनि त्यहाँ मेरो धेरै मिल्ने साथीहरू पनि छन्।
हजुर
त्यो म रासपा भनेको मैले नचिन्ने पार्टी होइन, होइन, I know many people inside that party, त्यो कुनै नयाँ कुरा होइन। मलाई उहाँहरूको जुन मेरो माइन्ड सेट छ त्यो चाहिँ माइन्ड सेटसँग it didn't coordinate.
हजुर,
अनि मेरो जति पनि जुन मेरो भित्रको जुन छ नि म पोलिटिक्समा आउँछु या गर्छु भने त्यो सबै हाम्रो श्रमपिताको माइन्ड सेटबाट, श्रमशक्ति पार्टीबाट मेच खाएको भएर चाहिँ मैले जोइन गरेको।
तपाईँले भनौँ न राजनीतिक लिडर कसैलाई मान्नुहुन्छ भने हर्कराज साम्पाङलाई हो?
डेफिनेटली 100% उहाँ बाहेक मैले भनिसकेँ, कति इन्टरभ्युजहरूमा भनिसकेँ, बुद्ध जन्मिनको लागि कल्पो कल्प लाग्छ भने हर्क साम्पाङ हाम्रो यो नेपालमा जन्मेको भनौँ न कुनै पनि ठाउँमा जहाँ एकदमै लाइक it's very rare होइन, त्यहाँ चाहिँ 500 सालमा एउटा हर्क साम्पाङ जन्मिन्छ, त्यो भनेको हर्क साम्पाङ हाम्रो श्रमपिता नै हो।
हजुर, तपाईँले हर्कराज साम्पाङ माननीयज्यूलाई चाहिँ बुद्धै सम्झिनुहुन्छ कि के हो?
It's not like that, you can't compare Buddha and Harka Sampang होइन। म चाहिँ अरूले चाहिँ देवत्वकरण गर्छ, अनि मैले भने म बुद्ध मान्छु होइन, त्यो भन्न मिल्दैन।
हजुर,
बुद्ध हुनुको लागि कल्पो कल्प भनेको लाखौँ लाख, अनि
तर मिस
तर हर्क साम्पाङ पनि बुद्ध हुन सक्नुहुन्छ, त्यो कोही
बुद्ध बन्नुको लागि त सिद्धार्थ गौतमले त 18-19 वर्ष तपस्या गरेर पो बुद्ध भएको त होइन र?
होइन, रङ। उहाँ चाहिँ कल्पो कल्प जन्मबाट त्यो बुद्ध हुनको लागि धेरै पारमिताहरू पूर्ण गरेर बुद्ध हुनुभएको।
हजुर हजुर
त्यो वर्ड्सहरू तपाईँले बुझ्दैन, म चाहिँ मास्टर इन थेरवाद बुद्धिज्म भएको भएर पारमिता भनेको कस्तो हुन्छ भने तपाईँको 10वटा पारमिता हुन्छ कि होइन, त्यसमा चाहिँ 10वटा पारमिता हुँदाखेरि उहाँले चाहिँ त्यो डिटरमाइन गर्छ कि म हिंसा गर्दैन, म यो गर्दैन भन्दै 10 पारमिता कल्प कल्पबाट पुरा गरेपछि बल्ल बुद्ध बन्छ।
हजुर हजुर।
बुद्ध बन्नु भनेको it's not a joke, तर बुद्ध बन्नुको लागि फेरि मनुष्य जीवन लिनुपर्छ। हाम्रो हर्क साम्पाङ पनि बुद्ध हुन सक्छ, तपाईँ पनि बुद्ध हुन सक्छ, उहाँ पनि बुद्ध हुन सक्छ, म पनि बुद्ध हुन सक्छु।
मिस वास्तवमा भन्नुपर्दा हिजो 10 वर्ष जनयुद्ध गर्दाखेरि त माओवादीहरूले प्रत्यक्ष प्रधानमन्त्री बन्न सकेन। अहिलेको सरकारको त 2/3 छेउछाउ आयो नि, 2 सिटले मात्रै पुगेन संविधान संशोधन गर्नुको लागि। यो हुइम हो कि खास के हो? राजसभाको क्रेज कि बालेन शाहले गर्दा यति धेरै आयो, के भन्न चाहनुहुन्छ? तपाईँ पनि त डक्टर हो।
It's all social media होइन। त्यही मैले भने नि यो कन्ट्रोभर्सियल क्वेसन हो, ए कुरा हो। अब यस्तो गरौँ, पास्ट अब उहाँले इलेक्सन बहुमतले जिते, 2/3 सरकार बनिसक्यो, प्रधानमन्त्री बालेनजी बनिसक्नुभएको छ।
हजुर
अनि हामीले भने नि हामी प्रतिपक्ष भएर पनि बस्छौँ श्रमशक्ति पार्टी, अनि संयमन गरेर पनि जान्छौँ। उहाँले राम्रो काम गर्यो भने we are the supporter, अनि राष्ट्रघाती काम गर्यो भने हामी we will be the सबभन्दा स्ट्रङ प्रतिपक्ष।
तपाईँलाई कहिले कहिले गिल्टी फिल हुँदैन आफूले यसो चुनाव हारेको हेर्दाखेरि? तपाईँ त एज अ डक्टर हो नि, तर राजसभामा त भाइरल व्यक्तिहरू पनि सांसद हुनुभएको छ क्या, माननीय बन्नु भएको छ, कि समयलाई चिन्नु भएन हजुरले?
यस्तो छ एकदमै मलाई चाहिँ यो मैले भने नि जहाँ जहाँबाट पनि माटो हारेको नि त्यो हार होइन है, फेरि
हजुर
हार हो कि हराइएको हो कि के हो त्यो मैले भने त्यो कन्ट्रोभर्सी हुन्छ। तर मैले भने अहिलेको सरकार 2/3 सरकार हो, प्रधानमन्त्री बालेनजी बनिसक्नुभयो। अब त्यो मेरो हार जुन भनिरहेको छ म त्यो जितको रूपमा लिएको छु होइन, किनभने तपाईँले भन्यो नि त म त भर्खर भर्खर म आएको यो पोलिटिक्समा आएको 2-3 महिना, तर म चिनी त सकेँ नि त आफ्नो देशमा, तपाईँले चिन्नु भइरहेछ, रासपाले चिनिरहेछ भनेपछि हामीले आफ्नो नाम इमेज बनाएर बसिसके, त्यो पनि राम्रो तरिकाले, शुद्ध तरिकाले होइन, लाइक ए क्लिन, हाम्रोमा चाहिँ कुनै दाग छैन केही छैन होइन।
हजुर हजुर हजुर
भन्नुभयो रासपामा कस्तो कस्तो व्यक्तित्व, तर अहिले देखिरहेछ नि त कतिले राजीनामा दिनु पर्यो होइन, तर हाम्रो पार्टीबाट आएकोले चाहिँ राजीनामा यदि जितेको भए 2/3 मात्र आएको भए राजीनामा चाहिँ दिनु पर्थेन, किनभने हाम्रो ब्याकग्राउन्ड चाहिँ स्ट्रङ, राम्रो अनि इमान्दारिता चाहिँ फाउन्डेसन हो।
के भन्न चाहनुहुन्छ, श्रम संस्कृति विरोधी पार्टीका साथीहरूले अहिले सामाजिक सञ्जालभरि गुणगान गाउनुहुन्छ, बालेन शाहले गर्दाखेरि श्रम संस्कृति पार्टीलाई लटी पऱ्यो, उपसभामुख पाउनुभयो भन्छ, यस विषयलाई कसरी हेर्नु भएको छ तपाईँले? टिका टिप्पणी राजनीतिमा हुन्छ, अलिकति प्रश्न बताइदिनु न।
यस्तो थियो, यसमा चाहिँ टिका टिप्पणी गर्नुपर्ने के थियो? एउटा राप्रपाको नाममा थियो, एउटा श्रमशक्तिको पार्टीको नाममा थियो। तर तपाईँले भन्नु न, पाउनुपर्ने को थियो? कोटा वाइज पनि तपाईँले हेऱ्यो भने राइट, जब यो जेनजी राइट्सबाट बनेको यो चुनाव इलेक्सन नै भएको जेनजी राइट्स भनेपछि त हाम्रो उपसभामुख रुबी ठाकुरजी जेनजी हुनुहुन्थ्यो, 100% उहाँ नै आउनु पर्थ्यो, यसमा केही कुरा छैन।
क्यापेबल तपाईँहरूकै थियो फेरि इन्जिनियर। हजुर हजुर
अनि it's good, बालेनजीले त्यस्तो के भन्छ सपोर्ट गरेर लग्नुभयो, त्यो राम्रो कुरा हो। अनि ग्याङ ग्याङ यस्तो छ के कस्तो छ भने यो जुन दुई धार छ नि, एउटा रासपा या बालेनको पक्षको अनि एउटा चाहिँ माटो या हर्क सम्पाङजीको पक्षको जुन धार छ नि, यो कस्तो छ भने मिल्यो भने पनि यिनीहरूलाई चाहिँ खुसी छैन, नमिल्यो भने पनि गाली गलोज।
हजुर हजुर
के हो मैले बुझ्न सकेको छैन होइन। मिल्नु त राम्रो हो नि त, तर मैले के भने चाहिँ मिल्नु भनेको राम्रो कुराको लागि मिल्नु राम्रो हो नि त, नराम्रो कुराको लागि राष्ट्रघाती भए पो हामी मिल्दैन।
हजुर।
त्यसको लागि त उहाँले हाम्रो हर्क सम्पाङजीले सदनमा उठाएकै उठाएछ, 33 बुँदको माग उहाँले त्यहाँ हाम्रो प्रधानमन्त्रीज्यूको टेबलमा राखिसक्नुभएको छ। भनेपछि यसमा त मलाई के लाग्दैन कि हाम्रो यो ग्याङ गर्नुपर्ने केही छैन। हर्क सम्पाङजी जहिले पनि राष्ट्रको हितमै काम गर्नुहुन्छ, त्यो चाहिँ 100% हो, त्यो चाहिँ त्यसमा दुई मतै छैन।
आम 3 करोड नेपाली जनता लगायत बालेन शाहले पनि भन्छ अरे कि बालेन शाहप्रति पछिको ठुलो शक्ति भनेको सेकेन्ड नेता भनेको चाहिँ हर्कराज साम्पाङ भन्छ, कसरी हेर्नु भएको छ तपाईँले?
उहाँले चाहिँ सेकेन्ड भन्नुहुन्छ, हाम्रो लागि चाहिँ फर्स्ट हो,
बालेन शाह भन्दा पनि हर्क साम्पाङ मान्नुहुन्छ फर्स्ट।
100%, 100%, 100%।
किन तपाईँहरूको थोरै आयो त्यसपालि?
मैले भनिरहेको छु हजार तिन, अब यो सायद फोर्थचोटि भइसक्यो होइन।
फर्स्ट भएको भए त फर्स्टै लिड गर्नुहुन्थ्यो होला नि 77 जिल्लामा भन्ने प्रश्न उठ्छ कि हामी चाहिँ पत्रकार भएको कारणले गर्दा गुणगान मात्रै गाउनु मिल्दैन।
होइन, यस्तो छ, तपाईँले सोध्नुपर्ने स्वाभाविक कुरा हो, तर मैले के भनिरहेको छु, म फेरि तपाईँलाई हिन्ट दिइरहेको छु, भक्तपुरबाट त मादल हार्यो, कहिले नहार्ने होइन भनेपछि सोच्नु तपाईँहरू त्यति
5 वर्षपछि तपाईँहरूको पार्टीले
5 वर्ष लाग्नु पर्दैन, 5 वर्ष लाग्नु।
दोस्रो चेष्टा हासिल गर्छ भने चाहिँ के छ तपाईँहरूको सोचमा?
अहिले
पहिल्यै हुने सम्भावना कतिको छ? तपाईँ त डक्टर हो फेरि।
यस्तो छ, हाम्रो लागि हाम्रो पार्टी फर्स्ट नै हो, हाम्रो लागि हाम्रो प्रेसिडेन्ट फर्स्ट नै हो। मेरो लागि पर्सनली कुरा गर्दाखेरि नो वान is comparable भनेको इनकम्पेरेबल टु हर्क सम्पाङ। भनेपछि मलाई चाहिँ यो देश होइन, यो पुरै यदि टपको वर्ल्ड लिडरमा पनि यदि गऱ्यो भने Harka Sampang is the top for me है। उहाँले त्यस्तो विम, उहाँले चाहिँ के गर्दाखेरि हिस्ट्री क्रिएट हो नि त, सबै हिस्ट्री क्रिएट गरिदिनुहुन्छ, चाहे त्यो उपसभामुखको कुरा होस्, चाहे त्यो मेयरको कुरामा होस्, चाहे त्यो तपाईँहरूको त्यो राई लिम्बूको त्यो डोनेसनको फन्डिङको कुरामा होस्, हो राइट, this is
अभियसली शून्य पाराहरूको प्रतिमा दार्चुलामा पुल पनि निर्माण गर्दै हुनुहुन्छ तपाईँहरूको पार्टीले होइन?
हो, एकदम एकदम हो। यो कुरा सुन्नु न, मलाई एकदम खुसी लाग्छ दा।
तर विरोधी पार्टीका साथीहरूले भन्नुहुन्छ माननीय हर्कराज साम्पाङज्यूको टिमले चाहिँ चन्दाको धन्दा गरिराख्नु भएको छ भन्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? जे जस्तो भए पनि एउटा माननीयले त्यहाँ गएर तुइनलाई विस्थापित गरेर पुल बनाउनु त राम्रै काम हो नि होइन र? त्यहाँको जनताहरूले भनिराख्नु भएको छ अहिलेसम्म यस्तो ठुलो नेता कहिले आउनै भएको थिएन भनेर गर्वको साथ भनिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
सुन्नु, दार्चुलामा हाम्रो टिम छ होइन, हाम्रो केन्द्रीय समितिका प्रसाद दाई होइन त्यहाँ हुनुहुन्छ होइन, उहाँले चाहिँ लिड गर्दै हुनुहुन्छ।
हजुर हजुर
उहाँले प्रायः जस्तो अनि कोही कोही अरू पनि श्रमदाताहरू भिडियो राखिराख्नुहुन्छ है, लाइभ बसिराख्नुहुन्छ होइन, देखाउटी केही छैन।
हजुर
मैले हरेक पत्रकार या हरेक मिडियाको थ्रुबाट या जसले पनि खुट्टा तानिरहेछ, एकचोटि तपाईँ जानु न दार्चुला, म त गएको छैन, मेरो त अस्ति पनि जुन जानुपर्ने थियो हाम्रो रोकिएको होइन कुनै कारणवश, अब चाहिँ हामी फेरि जान्छौँ टिमसँग।
हजुर
मैले के भने तपाईँ नपुगिकन, मैले भने त्यही भएर त्यहाँ बुद्धको कुरा आउँछ कि without doing any research how come you're speaking. तपाईँ रिसर्च गर्न त जानु पऱ्यो नि त। तपाईँले ल वाद विवाद, तपाईँले हाम्रो हर्क सम्पाङजीले जहिले पनि तछार मछार गर्छ होइन। मैले एउटा कुरा सोध्छु, कतिले भन्छ डोनेसन, बजेट निकाल्नु यति सजिलो छ। मैले अस्ति पनि एयरपोर्टमा यो कुरा भनेको हो, बजेट त पास हुन्छ हरेक हरेक निकायको लागि, तर त्यो बजेट निकाल्न यति सजिलो छ? बजेट निस्केको भए हामीलाई दार्चुलाको हाम्रो हर्क सम्पाङजीलाई फन्ड रेज गरेर चाहिँ दार्चुलाको पुल बनाउनु पर्ने हुन्थ्यो।
तर तपाईँले पैसालाई प्रायोरिटी दिने कि त्यहाँको निकासलाई प्रायोरिटी दिने, बुझ्नुभयो नि?
हजुर, निकासलाई दिनु पर्यो नि।
कि त्यो हेरेर टुलु टुलु हेरिराख्ने अनि सरकारले कहिले बजेट पास गर्छ भने, किन अस्ति एकजना त्यहाँको त्यही दार्चुलाको त्यही के नाम एकजना आउनुभयो थियो, I think अध्यक्ष, I don't know, someone was, he was taking like यो पाइल्स अफ फाइल्स, अनि उहाँले चाहिँ कुन कुन टिभीमा, कुनै कान्तिपुर हो कि हिमालमा पुरा देखाउँदैन थियो, Right, Himalaya टिभीमा उहाँले चाहिँ के गर्नुभयो?
Himalayan television.
अनि जनता किन रोइरहेछ? यति विकास, यति बजेट सबै ठाउँमा त्यो निकास पाएको भए यति,
तपाईँहरूको पार्टीको सिद्धान्त भनेको चाहिँ विदेशीको ऋण ल्याउनुभन्दा पनि आफै श्रमदानबाट देश बनाउने होइन?
राइट होइन? भन्नु न, अस्ति नै यही सरकारले 27 कि 28 अर्ब ऋण लिएको होइन?
हजुर,
अनि तपाईँलाई ऋण चाहिँ फ्रीमा दिन्छ। यो चाहिँ हाम्रो हर्क साम्पाङजीले तपाईँले 1000को त ब्याङ्कबाट लोन लिँदाखेरि त्यसको इन्ट्रेस्ट तिर्नुपर्छ भनेपछि हाम्रो नेपालको, हाम्रो यो नेसनले यति ऋण लिइसकेछ, यति ऋण लिइसकेछ, त्यसको इन्ट्रेस्ट त तिर्ने औकात छैन, त्यो ऋण तिर्छ?
तर मिस, यो डिजिटलाइज गर्ने कुरा छ नि बालेन सरकारको काम भनौँ न, सबै कार्यालयहरू, त्यसलाई त श्रमदानले त हुँदैन होला नि त, फन्डिङ नै चाहिन्छ होला नि त।
अनि ऋण लिएर हुन्छ त? ऋणले बन्छ? अनि त्यो ऋण पनि लिएको चाहिँ कुन के निकासको लागि? डिजिटलाइजेसन। हाम्रो नेपालमा यत्रो डिजिटलाइजेसन चाहिएको, कृषिमूलक विकास, ए कृषिमूलक देश, रिभर भएको देश, second largest country in the world होइन, त्यसको लागि के बजेट छुट्याएको छ? छुट्याएको छ? अनि डिजिटलाइजेसन खानावाना पुग्छ, खेतीबारी हुन्छ डिजिटलाइजेसन? अनि
तर तपाईँले त्यो यसो भनिराख्दाखेरि मैले धेरै देख्छु कि भनौँ न सवारी हुँदै यातायात गर्दाखेरि यहाँ धेरै भ्रष्टाचार गरिरहेको छ नि गाडी हुँदै। अब कोरियातिर भनेको त कम्प्युटर सिस्टम हुन्छ मोनोरेलहरूमा, यहाँबाट यहाँ जाँदा यात्रा त्यहाँ अटोमेटिकली लिने हो नि त। यहाँ त नेपालमा त धेरै भ्रष्टाचार भइरहेको छ नि यातायात हुँदै पनि, तपाईँले देख्नु भएको छैन? त डिजिटलाइज गऱ्यो भने त सिस्टममा आउँछ नि होइन र? विकास त त्यसरी नै हुने होला नि जस्तो लाग्छ मलाई चाहिँ।
Digitalization is only it doesn't talk about the development. It सुन्न हो, यदि डिजिटलाइजेसनको कुरा गर्ने हो भने,
होइन, सबै कुरोमा पारदर्शिता हुन्छ नि त डकुमेन्टहरूदेखि लिएर। हजुर,
हरेक ठाउँमा सिसिटिभी क्यामेरा पनि हुनुपर्छ।
अभियसली
तपाईँको भोट काउन्टिङको बेलामा सिसिटिभी क्यामेरा किन हुँदैन? ऊ पनि त डिजिटलाइजेसनमा पर्दैन? किन हुँदैन? भोट काउन्टिङको बेला पब्लिकलाई ट्रान्सपेरेन्सी चाहिएको होइन?
तपाईँहरूलाई यो पटकको चुनावमा भोटमा धाँधली भयो भन्ने पनि छ कि के हो?
No, it's not like that होइन।
डाउट त त्यस्तै गर्नुभयो त।
सुन्नु, मैले के भनेको, past is past, election has gone होइन, प्रधानमन्त्री भइसक्नुभयो। तर डिजिटलाइजेसन हाम्रो मेन मुद्दा होइन। हाम्रो के भन्छ, गरिबी निवारण, पोभर्टी एलिभेसनको कुरा गरौँ होइन। हामी धनीयुक्त देश होइन होइन। तपाईँले जुन डेभलप कन्ट्रीको ल्याएर जति पनि हुन्छ नि पोलिसी, यहाँ पोलिसी मेकिङ गर्नुहुन्छ नि, it won't suit. तपाईँले कोरिया भनौँ न, एउटा साउथ कोरियाको कुरा गरिरहेको छ, साउथ कोरियाको प्लानिङ पोलिसी यहाँ ल्याएर हुन्छ?
हजुर हजुर,
It's a develop country, ऊ आफूमा आत्मनिर्भर छ,
10 वर्ष त श्रमदानबाटै बनेको हो त्यो देश पनि, श्रम त गर्नै पर्छ अभियसली।
राइट? श्रमदान होइन। किन हाम्रो चाइनाको त्यो यो छिमेकीका आज प्रेसिडेन्ट सी जिनपिङ
हजुर हजुर, उहाँले पनि बेल्चा गैँती बोकेरै हिँड्नुहुन्छ बाल्यकालमा, इन्जिनियर पनि हुन्।
अहिले, अनि what ever अहिलेको हाम्रो नेपालको जुन भनौँ न यो हाम्रो हर्क साम्पाङजीको you specially I'm talking about the youth होइन, जुन एकदम एकोहोरो उहाँलाई चाहिँ आक्रमण गर्छ नि, मैले I'm talking about the social media होइन, आक्रमण उनीहरूले नेपाल के बुझेको छ?
तपाईँलाई आफूले
के बुझेको छ? यही नेपाल भनेको यही काठमाडौँ हो? नेपाल भनेको मात्रै काठमाडौँमा सीमित हो?
77 जिल्ला हो नि मिस।
यदि नेपाल मात्रै काठमाडौँ र बागमती जोन मात्रै हो भनेपछि किन 77 जिल्ला बनाइएको?
अभियसली
सेन्ट्रलाइज मात्रै गर्ने कि डिसेन्ट्रलाइज गर्ने? You have to talk about the decentralization also, right? It's a centralization.
Obviously miss, म तपाईँलाई अब यो बालेन सरकारतिर जोड्न चाहन्छु। बालेन सरकारको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई? अहिले उहाँहरूको त एकदम खास ट्र्याकमा गइरहेको छ नि तीव्र गतिमा, कसरी हेर्नु भएको छ बालेन सरकारको कामलाई? तपाईँहरू त प्रतिपक्षको पनि सबैभन्दा बलियो पार्टी हो संसदीय पार्टी।
यस्तो छ, उहाँको हामी मोनिटर गरिरहेछ काम के के गर्नुहुन्छ त्यो पनि देखिरहेछ। अहिले आएको त कति महिना पछि, I think it's almost going to be more than 1 month, right, अनि क्रस गर्ने बेला भइसक्यो।
1 month हुन लाग्यो होला उहाँको।
हामीले वाच पनि गर्दैछौँ अनि अहिले कन्ट्रोभर्सी पनि छ होइन। हामीले भन्न खोजेको देशमूलक होइन, राष्ट्रघाती नहोस्। कुनै पनि उहाँले केही पनि गर्दाखेरि अहिले उहाँ चाहिँ मैले सुनेअनुसार उहाँ चाहिँ I think he is going to visit India, right?
हजुर।
अनि त्यसमा चाहिँ हाम्रो प्रेसिडेन्टले महाकालीको कुरा पनि निकाल्नुपर्छ। सो I think अहिले हामीले प्रायोरिटीमा राखौँ यो मुद्दा चाहिँ बालेन सरकारले या प्रधानमन्त्रीजीले चाहिँ उठाउने काम छ।
अहिलेको भनौँ न नेपालको गृहमन्त्रीको चर्चा परिचर्चाले आकाश चुमेको थियो, सबैले राम्रो काम गरौँ भन्नुभएको थियो, उहाँहरूको राजीनामालाई कसरी हेर्नु भएको छ हजुरले?
You mean to talk about the Sudan Gurung?
अवश्य।
यसो छ, हाम्रो हर्क साम्पाङजीले त पहिल्यै स्टेटस लेख्नु पर्दैन, हतारमा काम नगरौँ होइन। मैले के भन्छु नि, कुनै पनि तपाईँले पाइला चाल्नुभन्दा अगाडि you have to research, this is a politics होइन, पोलिटिक्स हो, बुझ्नुपर्छ होइन, कसरी लग्ने के गर्ने सबै बुझ्नुपर्छ।
हजुर
उहाँले हाम्रो प्रेसिडेन्टले स्टेटसको थ्रुबाट पनि उहाँलाई चाहिँ वार्न गर्दै हुनुहुन्थ्यो होइन।
हजुर।
अब अहिले चाहिँ उहाँले रेजिग्नेसन दिनुभयो अनि म चाहिँ एकदम न्युट्रल छु होइन। I am not happy for him and I'm not sad for him होइन।
कसरी हेर्नु भएको छ? सम्पत्ति त सबैजनाको धेरै आयो, तर सम्पत्ति विवरण भनौँ न छानबिन गर्दाखेरि सुदन गुरुङलाई मात्रै अलिकति विवादित देख्यो नि सामाजिक सञ्जालमा, खास के हो
मैले एउटा कुरा भनौँ, यदि शुद्धिकरण भयो भने नि सम्पत्तिको, मैले भनिरहेको छु, यदि सम्पत्तिको शुद्धिकरण भयो भने नि यहाँ जति पनि पोलिटिक्समा लागेका छन् नि, अनि जति पनि कहाँबाट कताबाट पैसा मैले हरेकको भनिरहेको छु,
छानबिन? हजुर। बालेन शाह त पर्दैन अभियसली, खानदानी हो नि त बालेन शाह त।
के अरे त्यही मैले I am not taking individual name है, मैले भन्दैछु है, अब राम्रोसँग तपाईँले सुन्नु। यदि सम्पत्ति शुद्धिकरण भयो भने हरेक पोलिटिसियन पऱ्यो भने, I am not talking about Sudan गुरुङजीहरूले मात्रै होइन, पऱ्यो भने whoever is related to politics होइन, कुनै पनि अलिकता पनि कनेक्सन आयो भने 80 to 90% त्यसमा जान्छ, फस्छ।
आम विज्ञहरूले भन्दै हुनुहुन्छ फेरि एक हप्तामा चाहिँ सुदन गुरुङलाई त्यही पदमा रिकभर गरिएन भने चाहिँ मधेसमा आन्दोलन हुन्छ भनेर चर्चा परिचर्चा छ, यस विषयलाई कसरी हेर्नु भएको छ?
होइन, I don't have any knowledge about this. म यो न्युजको बारेमा चाहिँ अपडेटेड छैन। यो न्युज चाहिँ मैले तपाईँको थ्रुबाट मैले थाहा पाएँ। If I'm not updated about any news and if I don't have any knowledge, म त्यसको बारेमा चाहिँ एन्सर नदिउँ।
अब हजुरलाई म अलिकति पर्सनल एक दुईवटा प्रश्न गर्न चाहन्छु। तपाईँ यति धेरै ब्युटिफुल हुनुको राज के छ?
I am very happy for that compliment. मलाई लाग्दैन म यति राम्री छु होला। अब तपाईँहरूलाई लाग्यो, तपाईँलाई चाहिँ स्पेसली लागेछ भनेपछि that's a very good compliment, but I don't think I am very good.
doctor सन्ध्या थापा विवाहित हुनुहुन्छ कि अविवाहित?
यो धेरैचोटि भनिसकेँ, अब फेरि भन्दैछु।
फर्स्ट टाइम हो मैले तपाईँलाई इन्टरभ्यू मेरो फर्स्ट टाइम हो आज।
ए तपाईँले चाहिँ मलाई I'm single, हजुर,
विवाहित
अनमेरिड। मलाई पुरै अब यो क्वेसन धेरै आइराखेको छ, त्यसको बारेमा पनि मैले बनाएँ, तर I don't think it's related to this politics.
Miss, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसक्यौँ। जाँदा जाँदै अहिले सामाजिक सञ्जालमा एउटा चर्चा परिचर्चा भइरहेको छ, हर्क साम्पाङलाई गृहमन्त्री बनाउने कुरा चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ। हर्क साम्पाङलाई बालेन शाहले गृहमन्त्री पद दियो भने उहाँले सरकारमा जाने सम्भावना कतिको छ? उहाँले त बोलिसक्नु भएको छ, म सरकारमा त जान्न भन्नुभएको छ,
उहाँले बोलिसक्नुभएको छ त बोलिसक्नुभएको छ।
तर राजनीतिमा फेरि पद र कुर्सी भनेको त पहिलो प्राथमिकता भन्छ नि
यस्तो छ, मिडिया ट्रायल उहाँहरूले पनि गर्छ, मिडिया ट्रायल हाम्रो अध्यक्षजीले पनि गरिराख्नुहुन्छ होइन।
सबैले।
It's media trial भनेको कसो हुन्छ भने कहिले कहिले जनमतको यो धारणा पनि लिनको लागि पनि गरिन्छ होइन। अनि don't take everything, media trial is every time 100% नै हुन्छ भन्ने सबै छैन, कहिले कहिले गरिन्छ। तर जुन तपाईँले गृहमन्त्रीको कुरा आउँदाखेरि अब जस्तो हामी त अध्यक्षजीसँग वान टु वान टक पनि गरिराखेको हुन्छौँ होइन।
हजुर हजुर
अहिले तपाईँलाई पनि थाहा छ, आज तपाईँ जुन आज मिडियाहरू यहाँ उपस्थिति हुने कारण पनि हाम्रो सेन्ट्रल कमिटी मेम्बरको
हजुर हजुर मिटिङ चलिरहेको छ।
मिटिङ पनि चलिरहेछ, डाइरेक्ट एन्ड यो प्रोफेसनलहरूको पनि यो जुन रिप्रेजेन्टेटिभ गएको इलेक्सनमा जुन हुनुहुन्थ्यो उहाँहरूसँग पनि पुरै हामीले चाहिँ हाम्रो अध्यक्षजीले वान टु वान टक गर्नु भइरहेछ सबै।
हजुर
हिजो पनि तपाईँहरू हुनुहुन्थ्यो कि नै, उहाँहरू हुनुहुन्थ्यो।
हजुर हजुर। तपाईँले मैले यो प्रश्न किन राख्न चाहेँ भने तपाईँहरूको भनौँ न पार्टी अध्यक्षज्यू माननीय हर्कराज साम्पाङ पनि गृहमन्त्री भयो भने चाहिँ म भ्रष्टाचारीहरूलाई तलाउँछु भन्नुहुन्छ नि त सामाजिक सञ्जालमा।
यस्तो छ, सहकार्य गरेर जानु नराम्रो होइन होइन, यस्तो छ, सहकार्य गरेर जानु नराम्रो होइन, तर देशको माग कस्तो हुन्छ होइन, अब त्यो पनि हेर्नुपर्ने छ। तर मलाई लाग्छ मेरो पर्सनल पर्सेप्सन चाहिँ के लागिरहेछ भने यति चाँडै चाहिँ उहाँ चाहिँ सरकारमा जानु।
मिस, तपाईँलाई मेरो अन्तिम प्रश्न, अहिले नेकपा एमाले, माओवादी, काङ्ग्रेसका साथीहरूलाई मैले नेताहरूलाई भेटघाट गरिराख्दाखेरि प्रतिपक्ष भन्ने कोही व्यक्ति थियो भने श्रम संस्कृति पार्टीको हर्कराज साम्पाङ थियो, तर उहाँलाई पनि बालेन शाहले ललिपप दिए जस्तो दिएर उपसभामुख दिएर उहाँ पनि अहिले बोल्नु छोड्नुभयो भन्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ, फेरि के थाहा। बालेन हाम्रो बालेनजीले ललिपपको सट्टामा उहाँ चाहिँ आफ्नै सेफ ल्यान्डिङ खोज्नु भइरहेछ कि हाम्रो हर्क साम्पाङजीसँग, त्यो पनि हुनसक्छ।
जाँदा जाँदै सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
यो जति पनि मिडियाको थ्रुबाट मलाई हेर्दै हुनुहुन्छ, हाम्रो श्रमशक्ति पार्टी होइन, मलाई चिनेका सबैलाई धेरै धेरै माया अनि धन्यवाद। अनि तपाईँले वाच गर्नुहुन्छ भने धेरैभन्दा धेरै उहाँहरूको चाहिँ लाइक, फलो, सब्सक्राइब गरिदिनु होला भन्दै जय माटो, जय देश।
हस् मिस, सम्पूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.